प्रधानमन्त्रीज्यू, मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ?
सरकारको पनि खुट्टी देख्दा चाल पाइसक्यो। यो झिँगाको मुटु उनीहरूले यो देश हाँक्न सक्दैन। बाघको मुटु भएको मान्छे जेलमा छ, उसलाई ल्याएर प्रधानमन्त्री बनाउनु पर्छ भनेर जेल जाने डरले देश छोडेर भागिसक्यो त।
अनि यो सरकार अस्तिसम्म पासपोर्ट रद्द गर्ने, रोक्का गर्ने भनेर भनिरहेको थियो, अहिले चाहिँ के रमिता हेरेर बसेको छ?
अझै पनि केपी शर्मा ओलीको त्यो अहङ्कार, त्यो इगो रत्तिभर पनि घटेको देखिएन। तपाईँहरूको त्यो प्रश्न पनि एक पाखे छ। एक पाखे किन छ भन्दा अनि यिनै जो चाहिँ छन् नि, यिनै सत्तामा हुँदाखेरि सरकारको पनि खुट्टी देख्दा चाल पाइसक्यो। किन भन्दा संसद विघटनको विपक्षमा र सरकारको चाहिँ विरुद्धमा रिट परिसक्यो 10-12 वटा। हेर्नुहोस्, त्यो रिट पनि कसले हालेको छ भन्दा जेनजी पुस्ताकै वकिलले हालेको छ। समस्या यहाँनिर छ। हेर्नुहोस्, जेनजी वकिलहरू
भनेपछि अब संसद पुनर्स्थापना हुने भोलिका दिनमा सब शेरबहादुर देउवा अथवा केपी शर्मा ओली नै प्रधानमन्त्री हुने बाटो खुल्दै हो।
अब के हो मलाई थाहा छैन, तर जेनजी नै चाहिँ अधिवक्ताहरू हुनुहुन्छ। काठमाडौँ विश्वविद्यालयमा कानुनको चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरू हुनुहुँदो रहेछ उहाँहरू अधिवक्ता। हेर्नुहोस्, 28 वर्षभन्दा मुनिका जेनजी पुस्ताकै चाहिँ संसद विघटनको विरुद्धमा र यो सरकारको विरुद्धमा चाहिँ मुद्दा परेको छ, अवैधानिक हो यो सरकार भनेर। हेर्नुहोस्, असङ्क्रमणकालको बेलामा विधि विधान चाहिँ तपाईँको चाहिँ सबै कुरा त त्यहाँ हुँदैन, तर अलिकति गल्ती यो सरकारले के गरेको छ भन्दा यो सरकारले तुरुन्त संविधान निलम्बनमा राखेर काम कारबाही अगाडि बढाउनु पर्थ्यो। कमजोरी चाहिँ छ फेरि, त्यसले गर्दा त्यही कमजोरीमा टेक्ने परिस्थिति भयो भने अनि यो सरकारको चाहिँ तपाईँको चाहिँ आयु सकिने सम्भावना पनि छ फेरि। हेर्नुहोस्, त्यो हुँदाखेरि अब पुरानामा फेरि दोस्रो पुस्ता आएनन्। हेर्नुहोस्, पहिलो पुस्ता नै फेरि चाहिँ तपाईँको चाहिँ ढुकेर बसिरहेछन्, गौँडो ढुकेर बसिरहेका छन् नि, यहाँ त गौँडो गौँडोमा ढुकेर बसिरहेछन् भनेपछि पछाडि त न यी पुरानाहरू सुध्रिने ठाउँमा पुगे, न नयाँ बनेको पनि संविधान त बन्यो। हेर्नुहोस्, त्यस कारण त मुलुक फेरि एउटा सिभिल वारमा हेर्नुहोस् है, यो चाहिँ गृहयुद्धमा फस्ने हो कि फेरि अर्को चाहिँ तपाईँको चाहिँ आन्दोलन हुने हो कि आन्दोलनको आँधीबेहरी आउने हो कि भन्ने आशंका अझै पनि बाँकी रह्यो क्या। किन भन्दा सबै कुरा चाहिँ एउटा जिरो पोइन्टबाट, हामी त अहिले खरानीको थुप्रो माथि त हो, हेर्नुहोस् कोइला पनि बाँकी छैन, सबै खरानी भइसक्यो। त्यो खरानीको थुप्रोलाई जिरो पोइन्ट मानेर जिरो पोइन्टबाट चाहिँ हामी त्यो ओरिजिनबाट अगाडि बढ्न पर्थ्यो क्या। तर हामीले त्यो गरेनौँ, संविधानलाई निलम्बनमा पनि राखेनौँ, यही संविधान अन्तर्गत भन्यौँ, तर कुन धारा अन्तर्गत प्रधानमन्त्री भन्ने धारा उल्लेख छैन। हेर्नुहोस्, धारा नै उल्लेख छैन, प्रधानमन्त्रीको नियुक्ति धारा कुन धारा अन्तर्गत भन्ने धारा छैन। अनि त्यहाँ भने के छ भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूको नियुक्तिको सन्दर्भमा चाहिँ जुन चाहिँ पत्र छ, राष्ट्रपति कार्यालयले जुन पत्रको आधारमा नियुक्ति गर्यो, त्यहाँ के भनेको छ भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा भनेर लेखाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा चाहिँ वर्तमान प्रधानमन्त्रीको नियुक्ति भएको भनेर लेखाएको छ। हेर्नुहोस्, भनिसके पछाडि त यहाँ भित्र त ठुलो चाहिँ तपाईँको चाहिँ चलखेल गर्ने ठाउँ राखेको छ क्या त्यहाँ। हेर्नुहोस्, अब यो कुरालाई पनि विचार पुर्याएर प्रधान न्यायाधीश भइसकेको मान्छेले त्यो कानुनी पाठहरू सबै अध्ययन गरेर बल्ल अनि तयार हुन पर्थ्यो क्या। यहाँ त के छ भन्दा अब तपाईँलाई भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हो र भन्ने लाग्न सक्छ, तर तपाईँले के कुरा बुझ्नुहोस् भन्दा यो सरकार बनेको जेनजीको प्रयत्नले पनि हो, तर अधिक प्रयत्न चाहिँ रिमोट कन्ट्रोलबाट भएको छ। अधिक मात्रामा चाहिँ जेनजीको पनि हो, जेनजीको आन्दोलन पछाडिको त्यो चाहिँ तपाईँको चाहिँ परिणामको स्वरूप पनि यो भएको हो पनि हो भन्दैछु है म। तर अधिक प्रयत्न चाहिँ त्यति मात्र होइन, मन्त्रीमण्डलमा को कसलाई राख्ने भन्ने कुरामा केही मन्त्रीहरूको समेत नाम किटान चाहिँ पहिले थियो। प्रधानमन्त्री कसलाई बनाउने, मन्त्रीहरू कसलाई राख्ने भनेर किटानै चाहिँ तपाईँको चाहिँ केही मन्त्रीसँग पहिला थियो। होइन भने 23 गते आन्दोलन भयो, त्यत्र युवाको ज्यान गयो, जेनजी पुस्ताको ज्यान गयो। 24 गते बिहान टुक्लुक्क अहिलेको प्रधानमन्त्रीज्यू सडकमा निक्लिनु भयो। नेपालमा पूर्व प्रधान न्यायाधीशहरू कतिजना छ जीवितै के अहिले? मिनबहादुर रायमाझीदेखि खिलराज रेग्मीदेखि कल्याण श्रेष्ठदेखि कतिजना छ, कतिजना भन्नु पर्यो? ऊ अर्को एकजना त उहाँ देवघाटमा पनि बस्नु भएको छ, दामोदर शर्मा, उहाँ पनि जीवितै हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश हो, सन्यासी भएर बस्नु भएको छ। हेर्नुहोस् कतिजना छन् जीवित, पूर्व न्यायाधीशहरू कति जीवित छन्, अरू कोही सडकमा आएनन् होइन। उहाँ नै टुप्लुक्क कसरी चाहिँ तपाईँको उहाँ चाहिँ चर्को चर्को स्वरमा गर्जिनु भएको थियो। त्यो चर्को स्वरमा 24 गते बिहान भनेको कुरा मात्रै पनि उहाँले लागू गर्ने हो भने नि यो नेताहरू भाग्रे भएको परिस्थिति हुन्थ्यो र करिब करिब 100 भन्दा बढी नेताहरू अहिले जेलमा हुन्थे र उपत्यका वरिपरिको जेल सबै भरिसकेका हुन्थ्यो। खै त
अनि उहाँले त भनिसक्नु त 5 दिनमा भ्रष्टाचार अन्त्य भएन।
आज 35 दिन भयो त, सरकार भनेको आज 35 दिन भयो, 7 × 5, 7 पञ्चे 35 दिन भयो आज। खै त को समात्यो? त्यो एउटा गरिब महरा जो आए पनि त्यही गरिबलाई हेर्नुहोस् त, न श्रीमती छ, छोरा पनि जेलमा छ, अर्को छोरा कहाँ छ ठेगान छैन। हेर्नुहोस् के गर्ने त बिचरा त्यो गरिबलाई। अब त्यो चाहिँ त्यही गरेर चाहिँ तपाईँको मानसिक रूपले पनि चाहिँ असन्तुलित बनाइदिने हो त। अलि अस्ति अन्तर्वार्तामा 2-3 वर्ष अगाडि जस्तो लाग्छ अन्तर्वार्तामा, अब त सांसदको तलब पनि छैन, केही पनि छैन, चामल पनि हुँदैन, तरकारी पनि हुँदैन, के पकाएर खाने के के भन्दै थियो। हेर्नुहोस् त्यति मात्रै होइन, ठिक छ उनले गल्ती गरेको हो भने सजाय हुनपर्छ। मैले एउटा भाष्य मात्रै बिम्बको रूपमा मात्रै भनिदिएको, गाउँको एउटा कुखुरा चोरलाई चाहिँ लगेर हत्केडी लाएर चाहिँ तपाईँको चाहिँ बुटले बजाएर लगेर जेलमा कोच्ने, उनले पनि त सुन तस्कर त गरे हो। हेर्नुहोस् ठिक छ लगेर चाहिँ कोच, तर यहाँ त सुन गाल्ने मेसिन राष्ट्र बैङ्कको एउटा, तस्करहरूको दुईवटा भेटियो क्या, एउटा सोह्रखुट्टेमा एउटा उता बुढानीलकण्ठ चपलीमा। हेर्नुहोस् ती पनि त अहिले यहीँ छन् त, यहीँ छन्, श्रीमान श्रीमती नै राष्ट्रिय राजनीतिमा छन्, उनीहरूको पनि 65 सालदेखि मुख खाली छैन, श्रीमान श्रीमतीको मुख खाली छैन। कोही उपराष्ट्रपति भए उपराष्ट्रपतिको सिंह सचिवालय नै सुन तस्कर भनेर पनि आयो। त्यो भेप भनेको त सिगरेट न हो, सिगरेटमा कति सुन आउँछ, यति 3 तोला 5 तोला। यहाँ त किलोको किलो होइन, कुइन्टलका कुइन्टल ल्याए त। त्यो कुइन्टल ल्याउनुलाई हान न पहिला, ठुलो माछाबाट सुरु गर न बिचरा त्यो झिङ्गे माछालाई होइन, त्यो झिङ्गे माछा त त्यसै आइहाल्छ नि। हेर्नुहोस् पहिला ठुलो माछा चिप्लो माछा त्यसलाई सुरु गर।
अनि यो सरकारका गृहमन्त्रीले त केपी ओलीलाई पनि धम्की दिइसकेका छन् त,
हो धम्की होइन क्या हामीलाई, हामीलाई के चाहियो भन्दा यो बोली होइन। हेर्नुहोस् यो बोली हामीले हिजोको दिनमा धेरै सुन्यौँ, फलानुलाई पछार्छौँ, फलानुलाई पछार्छौँ, खबरदार, यो धेरै हामीले सुन्यौँ। अब हामीलाई व्यवहारमा चाहियो।
गिरिबन्धुमा कसैले उजुरी गर्न आयो भने कारवाही अगाडि बढ्छ,
अनि उजुरीकर्ता त उहाँ नै हो त पहिलाको, अहिलेको गृहमन्त्री होइन त, अधिवक्ता ओमप्रकाश अर्याल होइन, उहाँले नै उजुरी गरेर सर्वोच्च अदालतको फैसला आएको होइन।
मुद्दा जितेको हो नि।
सर्वथा अनुचित कार्य भनेर लेखाएको छ त्यहाँ, सर्वथा अनुचित कार्य भनेर। सकियो त, ल हाल्दै भइहाल्यो नि त। हेर्नुहोस् अदालतको आदेश आएको छ, सर्वोच्चको आदेश, अब जाने ठाउँ पनि छैन होला, हाल्दै भइहाल्यो नि। के उजुरी कुरेर बसेको त? उहाँले उजुरी हालेर चाहिँ त्यो निर्णय आएको होइन सर्वोच्चबाट, सर्वथा अनुचित कार्य भएको रे, त्यस कारणले गर्दा भनेर चाहिँ तपाईँको चाहिँ सबैको नाम उल्लेख गरेको छ त्यहाँ तत्कालीन अवस्थाको। भनेपछि ल हाल्दै भएन। यता 19 जना मारेको कुरा छ, अन्तिममा 76 जना पुग्यो। अब हुन त त्यो 16 जना त भाटभटेनी चोर्न जाँदाखेरि जलेर मरेका छन्, अब त्यसलाई कसरी शहीद मान्ने? हेर्नुहोस् समस्या यस्तो छ क्या, भाटभटेनीमा चाउचाउ चोर्न जाँदाखेरि जलेर मरेको छ, अब हामीले शहीद मानिदिनु पर्ने, राज्यले 10 लाख दिने। हेर्नुहोस् घाइते बिचरा जो जेन्जी उमेरकै छ, साँच्चै देशको लागि भनेर लड्यो, ऊ अहिले पनि हस्पिटलको शैयामा छटपटा छ। आशिका तमाङ चाहिँ कुदी कुदी गएर चाहिँ राहत वितरण गर्ने, घरमा लगेर चामलको बोरा भाडा तिर्दिने, घर भाडा तिर्दिने, दसैँमा टिको लगाइदिने, अब तिहारमा टिको लगाइदिने होला, अझै यो गर्नुपर्ने छ। हेर्नुहोस् त राज्यले अहिलेको यो सरकारले गरेको भन्दा 10 गुणा बढी काम त आशिका तामाङले गरेर देखाइसक्यो बरु। हेर्नुहोस् एउटा मन्त्री बनाइदिए हुन्छ, महिला बालबालिका मन्त्री निर्विरोध बनाइदिए हुन्छ आशिका तामाङलाई।
अहिले यतिखेर संसद पुनर्स्थापनाको चर्चाको बीचमा सभामुखले आज सबै पार्टीका सचेतकहरूसँग छलफल गरे, तर अस्ति 23 गतेको आन्दोलन भए पछाडि राप्रपाले नै संसद पदबाट राजीनामा दिन्छौँ, हामी पनि छोड्छौँ, सडकमा आउँछौँ भन्नेहरू पनि फेरि त्यहीँ गएर छलफलमा उपस्थित भए। रासोपा गएर उपस्थित भएन। रासोपालाई चाहिँ संसद नचाहिएको हो अहिले।
यस्तो छ, पहिलो कुरो त जेनजीको आन्दोलन जुन पहिलो दिन भयो त्यस पछाडि रासोपाले आधिकारिक रूपमै सबैले राजीनामा दिए।
राप्रपाले दिएको थिएन, भोलिपल्ट दियो राप्रपाले। हेर्नुहोस्, र रासोपा नेपाली नागरिकप्रति कति जिम्मेवार छ भन्ने कुरा उसले त्यहाँ प्रस्तुत गरेको छ। र जेनजी पुस्ताले मन पराएको हो क्या रविलाई। हेर्नुहोस्, जेनजी पुस्ताको रवि नेता हो नि त रवि। त्यस कारणले गर्दा अहिले के भनिरहेछन् भन्दा यो बिरालोको झिँगाको मुटु हुनेहरूले, यो झिँगाको मुटु हुनेहरूले यो देश हाँक्न सक्दैन। बाघको मुटु भएको मान्छे जेलमा छ, उसलाई ल्याएर प्रधानमन्त्री बनाउनुपर्छ भनेर आज उठ्नु कारण अहिले त्यो हो। हेर्नुहोस्, कसरी चाहिँ तपाईँको चाहिँ उनी त गृहमन्त्री हुँदा नि 25वटा फाइल खुल्याएको थियो त, आरजु राणा जेल पर्ने सम्भावना थियो। हेर्नुहोस्, त्यो रेकी गरिसके पछाडि होइन असारको 15 गते दही चिउरा खाएर दही चिउरे सरकार बनेको। हामीले त भनेको थियो नि यो दही चिउरे सरकार टिक्दैन है, दही चिउरा खाएर बनाएको छ, 7 बुँदे भनेको छ। नेपालमा बुँदे सहमतिहरू कहिले पनि टिकेको छैन। ऊ 12 बुँदे के भयो, आजसम्म शान्ति प्रक्रिया टुङ्गिएको छैन। हेर्नुहोस्, 7 बुँदे के भयो, प्रचण्डहरूसँग फेरि गरे 2 बुँदे, भिसा प्रकरणमा के भयो, त्यो 2 बुँदे कहाँ गयो? यो बुँदेहरूले काम गर्दैन क्या। अब बुँदेको कुरा होइन, रिजल्ट ठ्याक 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 चाहिँ तपाईँको त्यो रिजल्ट चाहिँ जनताले देखिने गरी चाहियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको रासोपा आज गएन, सिकेरातको पार्टी पनि गएन, रेशम चौधरी पनि गएन, तर अरू त सबै एउटै नै हो।
अहिले यतिखेर
तपाईँ के फरक देख्नु भएको छ फेरि? 46 साल पछाडिका काङ्ग्रेस पनि सत्तामा पटक पटक गयो, एमाले गयो, माओवादी गयो, राप्रपा पनि गएन र भने के? सूर्यबहादुर कतिचोटि प्रधानमन्त्री भयो? 3 चोटि 4 चोटि होइन। लोकेन्द्र बहादुर पनि 2 चोटि प्रधानमन्त्री भयो होइन। पार्टी के हो? राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, चुनाव चिन्ह हलो होइन। तपाईँ के भने फेरि? यो त यी पुरानै हो त, यी ब्रह्मा विष्णु महेश्वर सबै चोरे चोरी, यिनीहरू यस्तो हो नि त। कहाँ तपाईँ चाहिँ राप्रपालाई नयाँ देख्नु भएको छ त?
तर सभामुखले जुन संसद पुनर्स्थापनाको लागि पहल गर्ने त्यो निर्णय लिनुभयो नि, अब के त्यतापट्टि कानुनी बाटोमा गयो भने त संसद पुनर्स्थापना हुने बाटो खुल्ने हो?
अब यस्तो छ, अब त्यो हुँदाखेरि फेरि मुलुक एकपल्ट सिभिल वार गृहयुद्धमा जान्छ
संसद पुनर्स्थापना भयो भने,
हो भयो भने। त्यो
अनि नभए पनि त यो सरकारले चुनावै गराउन सक्दैन भन्ने अर्को
यस्तो छ, चुनाव त यो वर्ष हुँदैन, यो देशमा चुनाव चाहिँ हुन्छ, यो वर्ष हुँदैन, तर अर्को वर्ष त हुन्छ नि फेरि। हेर्नुहोस्, यो वर्ष चाहिँ फेरि नहुने कारणै सहित तपाईँलाई म भन्छु, 1 2 3 4 छ, यो वर्ष चाहिँ हुँदै हुँदैन, हुन सक्ने सम्भावनै छैन।
82मा किन हुँदैन?
पहिलो कुरो 600 हात हतियार बाहिर छ, 600 हात हतियार बाहिर हुँदाहुँदै त्यो हतियारको दुरुपयोग हुन्छ, त्यहाँ बुथ क्याप्चर गर्ने देखेर विभिन्न क्रियाकलाप हुनसक्छ। हेर्नुहोस्, त्यस कारण त चुनाव हुन सक्दैन। दोस्रो, प्रहरीको मनोबल गिरेको छ। हेर्नुहोस्, तपाईँले अहिले प्रहरीलाई हेर्नुभयो भने चाहिँ उनीहरूलाई जसरी खेदी खेदी कुटी कुटी मारियो नि, खोलामा ढुङ्गाले हानेर चाहिँ तपाईँको चाहिँ घाइते बनाइयो, अहिले पनि हस्पिटलमा छन् कति होइन, हतियार खोसियो, आत्मसमर्पण गर्न लगाइयो। हेर्नुहोस्, दिन दहाडै हेर्नुहोस् त, यो त माओवादीको जनयुद्ध भन्दा पनि चर्को परेको छैन। त्यहाँदेखि प्रहरीको मनोबल गिरेको छ, यो मनोबल उठाउनको निम्ति समय लाग्छ। अर्को 5-6 हजार कैदीबन्दीहरू जो अपराध ठहर भएकाहरू हेर्नुहोस् बाहिर छन् र बाहिर भएकाले अहिले समाजमा चाहिँ तपाईँको हत्या हिंसा मचाइसकेका छ। एउटाले आएर श्रीमतीलाई च्वाट्टै काट्यो, हेर्नुहोस्। अब अर्को जेन्जी भनेकोले म डराएको छु आँखा हेर भन्नेले त गएर आमै काट्यो। हेर्नुहोस्, एउटा धादिङको रहेछ, हेर्नुहोस्, उसले त गएर आमालाई नै चाहिँ तपाईँको खाना दिँदै गर्दा पस्केर दिँदै गर्दा सबै चाहिँ खुकुरीले हानेर मारेर दुई चाहिँ तपाईँको बनायो, दुई भाग नै बनायो। हेर्नुहोस्, अब अरू को को गएर बलात्कार गर्यो के गर्यो भनेर चाहिँ आइरहेको छ अहिले। त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, अर्को चाहिँ तपाईँको प्रहरीको युनिफर्म चोरी भएको छ, बुट युनिफर्म सबै चोरी भएको छ र प्रहरीको बुट र युनिफर्म लाएर हिजो मात्रै एउटा गएर गाउँमा चोरी गरिसक्यो भन्छ रे प्रहरी, सबै त लाछ तर काम गरेछ चोरी। हेर्नुहोस्, चोरी नै सक्यो। अब यो परिस्थितिमा निर्वाचन कसरी हुन सक्छ? चारवटा। अब यसको 4 को 1 2 3 मा क ख गमा फेरि के छ भन्दा प्रहरी कार्यालयहरू छैन, कहाँ बसेर प्रहरीले शान्ति सुरक्षा दिने, कहाँ चाहिँ त्यो मतपत्र सुरक्षित राख्न पर्ला प्रहरीले लगेर, कहाँ लगेर राख्ने, हेर्नुहोस् है। अनि त्यो गर्ने चाहिँ तपाईँ मतपत्र चाहिँ ब्यालेट बक्स फेरि सुरक्षित ढङ्गले फर्काएर ल्याउन पर्ला प्रहरीले, त्यो लगेर कहाँ राख्ने। जिल्ला स्थित निर्वाचन कार्यालयहरू ध्वस्त छ, सिडिओ कार्यालयहरू धेरै ध्वस्त छ। हेर्नुहोस् कसरी सम्भव छ त्यो सम्भव छैन।
अर्को कुरो भनेको अझै चाहिँ तपाईँको मुख्य चाहिँ कुरो भनेको आर्थिक स्रोत। यो सरकार बन्यो, सरकार बनेको एक महिना नहुँदै 100 मिलियन डलर एडिबीबाट लोन लिने भनेर अस्ति निर्णय भइसकेको छ। 100 मिलियन डलर। हेर्नुहोस्, अर्थमन्त्री अहिले कहाँ हुन्छ तपाईँलाई थाहा छ? अर्थमन्त्री आइएमएफको बैठकमा भाग लिन अमेरिका हुनुहुन्छ। दसैँको बेलामा नाटक मञ्चन गर्नुभयो, सर्वसाधारण सँगसँगै त्यो प्लेनको वेटिङ कक्षमा बसेर नाटक मञ्चन गर्नुभयो, दुई चारवटा फोटो खिचाएर सोसियल मिडियामा पनि हाल्नुभयो, भाइरल हुनुभयो, ओहो यस्तो भयो अर्थमन्त्री भने। अहिले अमेरिका आइएमएफको बैठकमा जानुभएको 8 जनाको टोली लिएर जानुभयो, 16 लाखको बिजनेस टिकटमा कतार एयरवेजमा, 16 लाखको बिजनेस टिकटमा। हेर्नुहोस्, अब यस्तो छ क्या यो देश त। हेर्नुहोस्, बाहिर एउटा देखाउने सोसियल मिडियामा होइन, भित्र चाहिँ यो धन्दा छ। हेर्नुहोस्, अब त्यहाँ गएर आइएमएफको बैठक मात्रै होइन, त्यहाँ गएर अरू के के गरेर आउने हो, प्रदीप गेवाली जस्तै माइक पम्पियो सम्पियो कसलाई भेट्ने हो, अमेरिकी सेना झार्ने योजना हो। हेर्नुहोस्, सबै यो हो भित्री कुरा। र उहाँ भनेको फेरि उहाँको पनि शेरबहादुर देउवा जस्तै हो, ओली जस्तै हो, प्रचण्ड जस्तै हो, मुख खाली छैन उहाँको नि। फेरि अर्थ सचिवबाट हट्ने बित्तिकै आइएनजिओको कन्सल्टेन्ट हो।
त्यसो भए विश्वास कसलाई गर्ने त?
आफू सुन्नु न सुन्नु, आफू अर्थ सचिव हुने बेलामा आफू अर्थ सचिव छँदैछ, श्रीमतीलाई सेयर ब्रोकर बनायो फेरि। हेर्नुहोस् है, अहिले यो सानो सानो टुक्रे योजनाहरू छ नि, सबै काटेर करोड 2 करोड 3 करोडको योजना भनेको गाउँ गाउँसम्म पुग्ने योजना हो। तपाईँको घर अगाडि कलभर्ट बनाउनु पऱ्यो एउटा, त्यहाँ 20-30 लाख 50 लाख पुग्छ के, अनि तपाईँको एउटा छिमेकीबाट अर्को छिमेकीसम्म पुग्न सकिन्छ। अहिले 3 करोडसम्मको आयोजना रोक्यो नि, र ठुला आयोजना मात्रै उनले चाहिँ सञ्चालन गरे नि, ठेकदारसँगको मिलोमतो हो, मिलोमतो गर्ने कमिसन खाने। अब गाउँ गाउँसम्म बजेटै नजाने भयो, ठिक छ, नेताको नाममा भएका प्रतिष्ठानको सब फाल्टै हुन्थ्यो, हामी रमाउँथ्यौँ। तर त्यो गाउँमा जाने, त्यो कलभर्ट बन्ने, त्यो कुलो बन्ने, पुल पलेसा बन्ने, स्वास्थ्य चौकी बन्ने बजेट भनेको त करोड 1.5 करोड 2 करोडको हुन्छ। हेर्नुहोस्, त्यो नै चाहिँ तपाईँको खारेज गरिदिइसकेपछि अब गाउँमा बजेट जाने भनेको च्याप्प। अब सबै कहाँ जान्छ भन्दा 10 करोड 20 करोड 50 करोडको ठुला ठुला ए ग्रेड बी ग्रेडको ठेकेदारहरूले बनाउने परियोजनामा जान्छ। हेर्नुहोस्, अब के हुन्छ भन्दा अब हामीले फेरि वा गऱ्यौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यस्ता पात्रहरू यहाँ छन्।
त्यसो भए यहाँ सुन्नुहोस्, हिजोका दिनमा राजा हुँदाखेरि पनि भएन, राजालाई हटाइयो। त्यस पछाडि काङ्ग्रेसको त्यस पछाडिको राजालाई हटाए पछाडि काङ्ग्रेसले सरकार बनायो, त्यो पनि भएन, त्यसमा नि विश्वास गर्न सकेन। एमाले बनायो, त्यसलाई नि विश्वास गर्न सकेन। माओवादीले बनायो, त्यसमा नि विश्वास गर्न सकेन। अहिले जेनजीको एउटा स्वतन्त्र सरकार बन्यो, त्यसमा नि विश्वास गर्न सकेनन्। जनताले विश्वास गर्ने कसलाई, पत्याउने कसलाई, यो देशको भाग्य र भविष्य कोर्नेको
हो, राजाले पनि गरेन, काङ्ग्रेस आयो, काङ्ग्रेसले गरेन, एमाले आयो, एमाले गरेन, माओवादी आयो, यी सबैले गरेन, जेनजी आयो, सरकार जेनजीको छ। यो 74 वर्षको उसले तपाईँलाई त्यो लाग्छ, तपाईँलाई त्यो लाग्छ?
जेनजीकै प्रस्तावमा हो नि।
जुन कुरा रेडिमेड थियो, अहिले मैले भनिरहेको छु, जुन कुरा रेडिमेड थियो र रेडिमेड कुरालाई डिस्कोर्डमा हालियो, जसले रुचाउँछ उसलाई मतदान गरेर लगायो र यो कुरा भयो भने अनि तपाईँ पत्याउनुहुन्छ जेनजीको सरकारले? को छ एउटा जेनजी मन्त्री भन्नु त मलाई नाम, को छ जेनजी मन्त्री? 44 वर्षको जगदीश खरेल जेनजी हो। बारबारा चाहिँ फाउन्डेसनमा त्यत्रो चाहिँ फोटो आइरहेछ उनको, बारबाराको अन्तर्वार्ता लिए बापत मन्त्री पुरस्कार भनेर मान्छेले भनिरहेछन् अहिले, अनि उनी जेनजी हो? त्यहाँ परेश दाहाल खै, त्यहाँ मिरा ढुङ्गाना खै, त्यहाँ रक्षा बम भन्ने खै, अनि अरू अरू जो जो छन् हेर्नुहोस् त्यहाँ जेनजी भनेर चाहिँ मन्त्रीमण्डलमा आएकाहरू ती पात्रहरू खै अहिले त्यहाँ। अनि तपाईँ जेनजीको सरकार भन्नुहुन्छ? हो, यहीँनिर हो हाम्रो प्रश्न, यो जेनजीको सरकार भएन। हेर्नुहोस्, हाइज्याक भयो, हाइज्याक। यहाँ त पानी बाँड्न जानेहरूले मन्त्री बाँड्न थालेपछि समस्या सिर्जना भएको। जब आन्दोलनमा पानी बाँड्न गयो नि, अनि उसले सेनालाई थर्काउन थाल्यो, प्रधानमन्त्री नियुक्ति गर्न थाल्यो, मन्त्री नियुक्ति गर्न थाल्यो, अनि प्रधानमन्त्रीको खुट्टा ढोग्न थाल्यो, त्यस पछाडि समस्या सिर्जना भएको छ। ल बनाइदेऊ न त, ल संसारमा चाहिँ तपाईँको चाहिँ एउटा नयाँ चाहिँ प्र्याक्टिस नै हुन्छ, कानुनको विद्यार्थी पनि रहेछ, कानुनको व्याख्या पनि गरेको छ, संविधान बोकेर पनि हिँडेको छ, कमसेकम जेनजी मध्ये पनि अब्बल जेनजी त्यो परेश दाहाल चाहिँ मन्त्री बनाइदियो न, प्रधानमन्त्री बनाइदियो न, भइगयो त। त्यो परेश दाहाललाई प्रधानमन्त्री बनाइदियो एउटा।
अनि जेनजीको प्रतिनिधित्व हुन्छ, बनाइदियो, गरिहाल्यो उनीहरूले परिवर्तन। अब हामी उद्यारा वर्ग रहेछ, हामी परेनौँ, हेर्नुहोस् बनाइदियो उसलाई। हामीले सकेनौँ त, हामी जेनवाईले सक्यौँ, सकेनौँ। ऊ अर्को चाहिँ आइरहेको छ, हेर्नुहोस् मिराज ढुङ्गानाहरू होइन, अरू अरू चाहिँ तपाईँको चाहिँ 101 चाहिँ आइरहेको छ अहिले मन्त्री हुन लायकहरू, बनाइदिउँ उनीहरूलाई, के फरक पर्छ?
उनीहरू त आन्दोलन गर्ने भनेर उचाल्ने मात्रै अनि अगाडि आउनु नसक्ने मान्छे रहेछन् भनेर भइरहेछ त, आरोप लागिरहेछ।
त्यो त यस्तो छ होइन, त्यो प्रश्न गर्ने
आन्दोलन गर्न उचाल्ने अनि आफू चाहिँ नेतृत्व लिन आफू अगाडि आउनु नसक्ने त्यस्तो मान्छेलाई कसरी हुन्छ भन्ने
होइन यस्तो छ। फेरि त्यो प्रश्न गर्ने पत्रकारको पृष्ठभूमि हेर्नु न, फेरि
हिजो विगतमा थियो होला भन्ने उनले दिइसके हिजो प्रष्टीकरण एउटा।
त्यो प्रष्टीकरण त आयो, उनले पनि त प्रष्टीकरण दिइसके नि, मिराजले नि किन आउन सकेन भन्ने कुरा त प्रष्टीकरण दिए नि, दिएनन्। अनि एक पाखे कुरा गरेर हुन्छ र, एक पाखे चाहिँ प्रश्न गरेर हुन्छ र? एक गोरो त रोटी पनि पाक्दैन, दोहोरो सेकाउन पर्छ। हेर्नुहोस् मिराजको पनि त कुरा सुन्नु न तपाईँले, राष्ट्रिय टेलिभिजनमा अन्तर्वार्ता दिइसके त, राजेन्द्र बानियाको प्रश्न चाहिँ सामना गरिसके उनले पनि। अनि के कुरा चाहिँ कम छ क्या मिराज ढुङ्गानामा, बनाइदियो गृहमन्त्री उनलाई, न च्यापच्या समात्थ्यो कि। हेर्नुहोस् त्यो प्रवेश दाहाललाई बनाइदियो हुन्छ प्रधानमन्त्री, उनले बनाउँथ्यो कि। अनि 74 वर्षको हजुरबालाई हटाएर 73 वर्षको हजुरआमालाई ल्याएर अनि सबैभन्दा कम उमेरको मन्त्री को भने सञ्चार मन्त्री 44-45 वर्षको, अनि जेनजीको सरकार भनेर तपाईँ रटान गर्नुहुन्छ। राजाले नि भएन, काङ्ग्रेसले नि भएन, एमाले नि भएन, माओवादीले नि भएन, जेनजीले नि भएन भन्नुहुन्छ। कहाँको जेनजी छ यहाँ? हेर्नुहोस् एकजना मन्त्री भन्नु त जेनजी हो। हामीले त्यो खोजेको कमसेकम 8, 10, 10, 11 जनाको सरकार बनोस्, क्याबिनेट बनोस् होइन, त्यो क्याबिनेटमा कमसेकम त्यो बुर्किना फासोको इब्राहिम ट्राओरे जस्तो त्यस्तो लिडर हामीले खोजेको हो क्या। नेपालमा त्यो हुँदैन। त्यो एउटा कहाँ कहाँ अफ्रिकन मुलुक हेर्नुहोस् त, संसारका साम्राज्यवादी मुलुकहरूले ध्वस्त बनाइसकेको मुलुकमा एउटा कहाँबाट जिउँदो छोरा आइपुग्यो, 36, 38, 36, 37 वर्षको केटो। हेर्नुहोस् उनले आज मुलुक काया पलट बनाएको हेर्नुहोस् तपाईँले। हो त्यहाँ हेर्नुहोस् क्या, ओभरहेड ब्रिज भनेको कस्तो हुन्छ होइन, ओभरपास भनेको कस्तो हुन्छ होइन, र आइएनजिओ र एनजिओले देश कसरी ध्वस्त बनाए। उनी आउने बित्तिकै पहिलो निर्णय आइएनजिओ र एनजिओलाई खेदिदिए देशबाट। दोस्रो निर्णय जति पनि सुन हिरा मोतीहरूका खानीहरू छ, विदेशी कम्पनीहरूले चाहिँ त्यो उत्खनन गरिरहेको थिए, तिनीहरूलाई भोलिपल्टै निर्णय गरेर विदाई गरिदिए। हेर्नुहोस् अनि हामीले त्यो गर्न सकेका छौँ? हो त्यस्तो पात्र खोजिरहेको थियो, आज निस्किएको छ नेपालमा त्यस्तो पात्र, बहस गरिरहेको छ। हेर्नुहोस् राष्ट्रिय टेलिभिजनमा बहस गरिरहेको छ हेर्नुहोस्। र चाहिँ फली खाएका नेताहरूभन्दा तपाईँ बहस सुन्नुहोस् न उनीहरूका, यी समानुपातिक कोटामा परेका सांसदहरू छोराछोरीले लेखेर लगिदिएको कनी कनी पढाइ हेर्नुहोस् त, त्यो पनि उल्टो पढेर कतिपय सन्दर्भमा त उल्टो पढेर अपशब्द बोलेर, उल्टो मात्रै होइन अपशब्द हेर्नु संसदको रेकर्डबाट हटाउनु पर्ने शब्द बोलेर त्यस्तो परिस्थिति भएको थियो त्यो कोटामा परेकाहरू। हेर्नुहोस् कमसेकम यिनीहरू त हेर्नुहोस् त, फुत्ता आएको फुत्ता आउने बित्तिकै राष्ट्रिय टेलिभिजन यिनीहरूको बस हेर्नु न, धुरन्धार भनेका कपाल आधा आधी खुलेका पत्रकारसँग चाहिँ तपाईँको त्यो प्रश्नको फेस गरेको हेर्नुहोस् त। हो त्यस कारणले गर्दा हामीले भनेको 28 वर्षभन्दा मुनिको 20, 21, 22, 23 वर्षसम्मका प्रधानमन्त्री पनि त्यही एज ग्रुपबाट र मन्त्रीहरू पनि त्यही एज ग्रुपबाट बनाउने हो भने बल्ल के हुन्छ भन्दा यिनीहरूको कनेक्सन कहीँ कतै पनि हुँदैन। जस्तै हामीले सुशीला कार्की भन्यौँ, उनको श्रीमान नेपाली काङ्ग्रेस प्लेन हाइज्याक गरेको, अब कतै न कतै श्रीमानको पार्टीको माया हुँदैन भने क्या, आफै पनि त्यही पृष्ठभूमिबाट आएको। हिजो जगदीश खरेल भन्नु नेपाली काङ्ग्रेसको महासमितिमा लडेको मान्छे, माया हुँदैन अलिकति, कहीँ न कहीँ च्वास्स पर्दैन, आफ्नो पार्टीको सभापति पो हो त शेरबहादुर देउवा हेर्नुहोस्। अनि अरूहरूको पनि पृष्ठभूमि हेर्नुहोस्, एक दुईजना हातको औँलामा गन्ने बाहेक सबै कहाँ कहाँबाट छन्, कहाँ कहाँबाट कोटामा परेका छन्। यिनै चाहिँ रामेश्वर खनाल हेर्नुहोस् त कुन कोटाबाट पहिला भएको हो, कसको नजिकको पात्र हो। अनि हो त्यस कारण हामीले खोजेको त्यो स्वच्छ छवि भनेको त्यो हो क्या। हेर्नुहोस् स्वच्छ छविको व्यक्ति अहिले चाहिएको। जस्तो अब प्रवेश दाहाल मिरा ढुङ्गानाहरूलाई भएको भए उनीहरूलाई कसको माया, न चाहिँ त केपी शर्मा ओली आमापट्टिको, न शेरबहादुर देउवा बाउपट्टिको, न प्रचण्ड काका फुपू फुपाजु, उनीहरूको आँखामा भनेको यिनीहरू भ्रष्टाचारी हो। अनि छानबिन गर्थे, कारवाही गर्थे, यति बेला काठमाडौँ उपत्यकाको जेल भरिसकेका हुन्थ्यो। हामीले सो अपेक्षा गरेको थियो। त्यस कारणले गर्दाखेरि जब अपेक्षा गरे भन्दा भिन्न रूपले हेर्नुहोस् परिणाम आयो। त्यसपछि नै यो बहस भएको हो, यो बहस त्यसरी नै सिर्जना भएको हो। अनि हामी त्यही पुरानो संरचना, अख्तियारमा त्यही प्रेमकुमार राई, सम्पत्ति शुद्धिकरणमा त्यही ओलीले नियुक्ति गरेको व्यक्ति, हेर्नुहोस् यता चाहिँ तपाईँको चाहिँ यो महालेखामा उनीहरूले नियुक्ति गरेको व्यक्ति, निर्वाचन आयोगमा शेरबहादुर ओलीले नियुक्ति गरेको व्यक्ति, अनि अदालतमा उहाँहरूकै कोटाबाट चाहिँ नियुक्ति भएका न्यायाधीश राखेर अनि रामराज्यको परिकल्पना गर्नु त्यो दिवा सपना हुन्छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।